अबको पालो खास खास खबर। संसद बैठक आह्वान गरेसँगै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संसदीय दलको बैठक बोलाएको छ। हिउँदे अधिवेशनको तयारीका लागि बैठक बिहिबार दिउँसो 1 बजे संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने गरी बोलाइएको हो। पहिचानवादी मोर्चा ताप्लेजुङको संयोजक एवं नो केबलकार समूह'का अगुवा प्रदीप मादेनलाई प्रहरीले पक्राउ गरेको छ। केबलकार विवादमा प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मालाई टेलिफोनबाट ज्यान मार्ने धम्की दिएको र सोही दिन हुलहुज्जतको नेतृत्व गरेको आरोपमा प्रहरीले मादेनलाई फुङलिङको कोप्चेबाट पक्राउ गरेको हो। अछामको ढकारी गाउँपालिका 8 का 14 वर्षीय इसरा खड्का र 15 वर्षीय सरस्वती खड्काको शङ्कास्पद मृत्युको घटनामा प्रहरीले थप 2 जनालाई पक्राउ गरेको छ। यसअघि प्रहरीले नियन्त्रणमा लिएका 2 जनाको बयानपछि प्रहरीले अनुसन्धानको दायरालाई फराकिलो बनाउँदै लगेको छ। आज नेपाली बजारमा सुनको भाउ तोलामा 900 रुपैयाँ घटेको छ। आज छापावाला सुनको मूल्य तोलामा 1,59,200 रुपैयाँ र चाँदी प्रति तोला 15 रुपैयाँले घटेर 1,835 रुपैयाँ कायम भएको हो। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा फोहोर मैला फाल्न निषेध गरेको छ। काठमाडौँ महानगरपालिकाको वातावरण विभागले आज सार्वजनिक सूचना जारी गर्दै फोहोर मैलाको सहर दुर्गन्धित हुने साथै जनस्वास्थ्यमा समेत प्रतिकूल असर पर्ने हुँदा यस्ता कार्य गर्न प्रतिबन्ध लगाइएको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टेक कम्पनी माइक्रोसफ्टले टिकटकको अमेरिकी व्यापार किन्न सक्ने सङ्केत गरेका छन्। पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले टिकटक किन्ने बिडिङ युद्ध हेर्न चाहेको बताएका छन्। गत हप्ता ट्रम्पले टिकटकलाई काम गर्न 75 दिनको समय दिँदै कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। भारतको नयाँ दिल्लीको बुराडी क्षेत्रमा 4 तले भवन भत्किँदा कैयौं मजदुरहरू फँसेका छन्। उद्धार टोलीले पुरिएको अवस्थामा एक 8 वर्षीय बालिकालाई मृत फेला पारेको छ भने 12 जनाको उद्धार गरेको छ। केही मानिस फँसेको हुन सक्ने आशंकामा खोजी जारी छ।